के अर्थ? त्यो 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 नकारात्मक हुन्छ, घरभित्र नबनाउनु भन्ने हो क्यारे विधि अनुसार, होइन नीति अनुसार। गाईको गोठभन्दा पर हुनु पर्थ्यो, त्यही हुन्थ्यो पहाडतिर। अब जति तराई तराई आइयो अनि नजिक नजिक सर्दै आयो, गर्दा गर्दै झन् मधेसभित्र आइसक्यो त घरैभित्र, यतापट्टि पूजा कोठा उतापट्टि पुरै एटेच बाथरुम। ल दैव चक्र त्यस्तो पनि हुन्छ। अब कसले सिकाउँदो हो कुनै है? त्यही पनि भगवान्का दिशातिर नगराउनु, टोयलेट बाथरुम बनाउनु। पूर्व र उत्तर दिशा, घरका र पूर्व र उत्तर कुनातिरका कोठाहरूमा कहिल्यै पनि त्यो नगराउनु, टोयलेट नबनाउनु। बनाउनै परेछ भने यत्रै एउटा टुक्रो ल्याउँछन्, बिघौँ बिघा जग्गा हुन्छ र पो जता जे गरे पनि हुने भयो पहाडतिर। यहाँ हुन्न, तैपनि विकल्प के गर्नु, पूर्व उत्तर दिशातिर नगर्नु। त्यो ध्रुव, त्यो दिशा, त्यो क्षेत्र चाहिँ के हो त भन्दा भगवान्को क्षेत्र हो, तसर्थ त्यता टोयलेटहरू नबनाउनु यहाँ बताउनु भएको छ। त्यसै गरेर त्यति मात्रै नभएर अझ बताउनु भएको छ, अरू के बताउनु भएको छ त भन्दा ग्रामात् दूरतरं गच्छेत पुरुषोत्तम सेवकः दिवा सन्ध्यास्तु कर्णस्थ ब्रह्मसूत्रम उदङ्मुखः। ब्रह्मसूत्र भनेको जनै, जनैलाई उदङ्मुख बनाउनु है, कानमा जनै राख्नु। त्यसै गरेर त्यो शौचादि कर्म गर्ने पनि विधि छन्। अब यो पनि के बताउनु त नि है। हो, कोही जाने छोरो मान्छेले जनैमा शौचादि के अरे दिशा गर्न जाने बेलामा दुईटा कानमा जनै यसरी लगायो, पिसा फेर्न जाने बेलामा कानमा बेर्यो, हो त्यो गर्नु यहाँ बताउनु भएको छ विभिन्न। त्यति मात्रै नभएर के भन्नुभएको छ अझै, अन्तर्धाय तृणैर्भूमिं शिरः प्रावृत्य वाससाः है। अब हामीले चप्पल लाएर जाने गइन्छ। अब सुन्नुहोस् त कति राम्रो कुरा। अब यो बताउने भने पनि कस्तो बुझिएला फेरि। खाली खुट्टा जानु र त्यहाँ घाँस बिछाउनु उति बेलाको थियो, अहिले चाहिँ खाली खुट्टा नजानु। अहिले चाहिँ जानुहोस् भन्न मिलेन नि त, यो त फेरि बताउँदा पनि नमिले जस्तो हुन्छ है। अन्तर्धाय तृणैर्भूमिं शिरम प्रावृत्य वाससाह, के गर्नु त भन्दा नभुलिकन शौचादि कर्म गर्नु, भुइँमा के गर्नु, घाँस बिछ्याउनु। नियम यत्नेन नो ठिवेन्नोत्सवसेदपि। त्यसै गरेर त्यस्तो बेलामा के गर्नु त भन्दा लामो श्वास नफेर्नु, नथुक्नु। सासै नफेरी कहाँबाट होला, त्यो त भएन, तर लामो श्वास नफेर्नु, नथुक्नु। कुर्यान मुद्रपुरी च रात्रौ चेत दक्षिणामुख। त्यसै गरेर बिहानी सत्रमा के गर्नु त भन्दा उत्तरमुख हुनु भने रात्रि सत्रमा दक्षिणामुख हुनु। गृहीत शिनसुत्थाय गृहीत शुचिमित्रिकः। कालान्तरमा गएर मृतको माटाले हात धुनु, लेपन गर्नु इत्यादि शौचादि कर्मको बाथा बताउनु भयो। ततः षोडश गण्डूषान् प्रक्रिया द्वादशैव वा मूत्रोत्सर्गे तु गण्डूषान् नष्टौ वा चतुरौ गृहे। के गर्नु त भन्दा कुल्ला गर्नु, त्यो दन्त गर्ने हुन्छ नि काठले, सैजन भन्ने हुन्छ नि, थाहा छ त्यो, यसो कुनै के त्यो चोप आउनेवाला सैजन, त्यसले दाँत माझ्नु, निमको काठले दाँत माझ्नु, त्यसले दाँत माझ्नु है, काठले दाँत माझ्नु। अहिले त प्लास्टिकका बुरुस आउन थाले, होइन भने काठले मन्जन गर्नु। अनि 16 पटक कुल्ला गर्नु कम्तीमा पनि। नीतिले बताएको छ सबै यहाँहरूले। कसले बताएको त भन्दा मैले होइन, वाल्मिकी ऋषिले दृढधन्वा राजालाई बताउनु भएको, त्यही कथन नारायणले नारदलाई बताउनु भएको, त्यही कथन सुतजीले ऋषिहरूलाई बताउनु भएको, त्यही मैले हजुरलाई बताउँदैछु। मैले बताएको होइन, अर्कैले बनाएर बताएको, सापट ल्याएर हजुरलाई बताएको है। कम्तीमा पनि 16 पटक कुल्ला गर्नु, ब्रस गर्नु। इह जन्ममि तत्सर्वं विस्मृतं मे तपोधन एतद पूजा विधानं मे वद सविस्तर पुनः। तत्पश्चातमा गएर के भन्नुभयो त भन्दा त्यति मात्र, हे तपोधन, हे ऋषि, हे तपस्वी, यस जन्ममा त्यो सबै कुरा मलाई याद छैन, भुसुक्क बिर्सिएँ, त्यसकारणले यो पुरुषोत्तम महिनाको पूजाको विधान विस्तारपूर्वक मलाई बताइदिनुहोस्, पूजाको विधान मलाई बताइदिनुहोस् भनेर पूजाको विधान सोधेको खण्डमा बताउँदै बताउँदै हुनुहुन्छ। त्यति मात्रै नभएर तथा षोडश आयुर्बलम यसो वर्ष प्रजां पशु वसुनि च ब्रह्मज्ञानं च मेधां च त्वं नो देहि वनस्पते। अब त्यो दन्तमञ्जन गर्ने बेला पनि मन्त्र पढ्नु।
तिवन गर्ने बेला पनि के भन्ने त भन्दा आयुर्बलम यशो वरचः प्रजां पशु वसु निच ब्रह्म ज्ञानं च मेधां च त्वं नो देहि वनस्पते, मेरो आयु दिनुहोस्। त्यसै गरेर प्रजा सन्तान मात्रै नभएर ज्ञान विज्ञान स्मरण शक्ति दिनु भनेर के गर्नु त भन्दा मञ्जन गर्नु। दाँत माझ्ने पनि मन्त्र छ है, है त्यति मात्रै नभएर अपमार्गम बादरम वा द्वादशाङ्गुलमृणम कनिष्ठाङ्गुलितं स्थूलं पूर्वार्धकृतकुरुचकम। त्यति गरेर अपमार्ग अर्थात् के गर्नु त भन्दा बयरको त्यो पनि नभए के त्यो सैजनको काठ, त्यो पनि नभए निमको काठ, त्यसले दाँत माझ्नु। तत्पश्चातमा चाहिँ के गर्नु, शुचिर्द्वादश गण्डौषे निषिद्धं भानुवासरे आचम प्रयतः सम्यक प्रातः स्नानं समाचरेत। शुद्धि गरिसके पछाडि आचमन गरेर राम्रोसँग जिउलाई सफा गर्नु। मैले बताए अनुसारको नीति अन्तर्गत सन्ध्या गरेको छ भने चाहिँ के हुन्छ त भन्दा पूजा गरेको बल्ल परिपक्व हुने हो। कुनै पनि कर्म गर्नुभन्दा अगाडि त्यो पात्र पवित्र हुनुपर्दछ। पात्र पवित्र हुनुभन्दा अगाडि पवित्रता कर्म गर्नुपर्दछ। तन मन शुद्ध भन्छ भन्दैन, कर्म शुद्ध। तन शुद्ध कसरी हुन्छ? शरीर बाहिर नुहाइसकेपछि हुन्छ। बाहिरी शरीर नुहाएपछि शुद्ध, भित्री शरीर पानी खाएपछि शुद्ध। पखालिन्छ नि त आन्द्रा आन्द्रा सबै। त्यो भएर बिहान उठेर कम्तीमा पनि 1 लिटर पानी सुरुमै पानी खानु, बिस्ताराबाट बाहिर जानुभन्दा पहिले। भित्री शरीर पानी खाएपछि सफा, बाहिरी शरीर नुहाएपछि सफा। त्यसै गरेर कर्म गरिसके पछाडि के हुने भयो त भन्दा अङ्गहरू सफा सत्कर्मले। प्राणायाम गरियो, यो नसाहरूमा हुन्छ हुँदैन, यी ज्ञान मुद्रा, त्यसै गरेर यस अर्को मुद्रा अनि अर्को मुद्रा, विभिन्न मुद्राहरू हुन्छन् यहाँ। तेज ताप दिने कि, त्यसै गरेर के ज्ञान दिने कि, के गर्ने, मुष्टिको मुद्रा, मुष्टि बनाइसके पछाडि फेरि अग्निताप दिने कि, शरीरका विभिन्न मुद्रा हुन्छन्। त्यो एलोपेथिक, आयुर्वेदिक, प्राकृतिक शास्त्र के के भन्छ नि हैन, नेचुरोपेथी भन्छ कि है, हो नेचुरोपेथी। त्यो गोरखपुरमा पढाइ हुन्छ हो। त्यो भनेको प्राकृतिक के त भन्दा उपचार पद्धति, मिट्टी भन्छ, माटोमा माटो लेपन गरेर उपचार हुने इत्यादि हुने। अरू रोगले के अरे एलोपेथिक अरू अरू औषधिले नभएको आयुर्वेदिक औषधिले न, त्यो पनि भएन भने चाहिँ त्यो प्राकृतिक उपचारद्वारा हुन्छ, निको हुन्छ कुनै रोगहरू, छारे रोग, चर्म रोग इत्यादि रोग इत्यादि माटोबाट, मैले भनिहालेँ गौवतबाट, गोमय गोमूत्र इत्यादिबाट पवित्र हुने गर्दछ। पवित्र शुद्ध गर्नु पर्यो अनि मन शुद्ध गर्नु पर्यो पहिलाका नाममा। त्यो मन शुद्ध के हुन्छ त भन्दा सतचिन्तनले मन शुद्ध हुन्छ। आफू पवित्र भयो भने पो देवतालाई यसो जे अर्पण गर्यो शुद्ध हुन्छ क्या। पात्रै अशुद्ध छ भने जे शुद्ध चढाएर के अर्थ? मान्छे अधर्मी छ भने चाहिँ, अब अधर्मी छ, धर्मै छैन, मनभित्र आस्थै छैन भने लगेर देवतालाई 2 लाख रुपियाँ चढायो भने पनि हामीले जय जय भनौँ न, दुई माला लाउँला, अब त्योभन्दा अरू के हुन्छ खै? त्यत्रो दान गरेर यसो गरेर उसो गरेर मनमा हुनु पर्यो नि त आस्था त, हो कि होइन? हो, हृदयमा आस्था जगाउनुपर्छ। हृदयबाट जागेको आस्था छ भने आस्तिक भइन्छ र अर्पण गरेको त्यो के हुन्छ त भन्दा देव स्वरूप हुन्छ, देवतालाई प्रसाद स्वरूप हुन्छ देवतालाई चढाइसकेपछि। तर कसले चढाउने र भन्दा त्यो चढाउने पात्र गतिलो हुनु पर्यो। एउटा गोरुलाई त बाँध्न जाने बेलामा मान्छे चिनेको छ भने गोरुले मान्छे हान्छ, हान्छ हान्दैन हो। भगवान्ले हामीलाई चिन्न सक्नु पर्यो नि, अनि बल्ल खाइदिनुहुन्छ। ए बाबु तिमीले कसलो, हामीले अहिले खाने बेलामा बाबु यो के हो कसो भन्छ भन्दैनौ, केही खाने बेलामा लौ न खानुहोस् भन्दा कसले कहाँबाट ल्याएर दियो, के हो यो खाना हुन्छ कि हुँदैन भन्छौँ। भगवान्ले पनि पहिला कनमा हामीले वस्तु परीक्षण गरे जस्तै गरेर पहिला पानी खाने बेलामा पनि बोतलमा एक्सपायर डेट कति हो भनेर हेर्छौँ। त्यसै गरेर भगवान्ले पनि यो मेरो ग्रहण गर्नको निम्ति यो पात्र योग्य छ कि छैन, यसले मलाई दिएको हो, यो मैले ग्रहण गर्न हुन्छ कि हुँदैन भन्नुहुन्छ होला नि त। त्यो भएको हुनाले आफू पवित्र बनाऊ है। पवित्र के त भन्दा तन पवित्र, मन पवित्र, कर्म पवित्र, चिन्तन पवित्र हो। त्यति भयो भने चाहिँ भगवान्लाई अर्पण गरे, जे अर्पण गरे नि भयो। हुने खानेले डल्लाका डल्ला सुन चढाएको र केही पनि नहुनेले पानी चढाएको, पानी चढाएकालाई पनि भगवान् खुसी है। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भन्नुहुन्छ। फल फुल त्यसै गरेर त्यसै गरेर के त भन्दा पानी, मेरो भक्तले मलाई श्रद्धाले जे चढाउँछ त्यसैमा म परिपूर्ण हुन्छु। तसर्थ केही चिन्ता गर्नु पर्दैन, तिमीले श्रद्धाले चढाऊ। श्रद्धाले चढाइयो भने जे चढाए पनि भगवान्ले मिठो मानेर खानुहुन्छ, मिठो मानेर है। जब आफूलाई मिठो लाग्यो भने तिते गरेर पनि मिठो लाग्छ लाग्दैन? कति मिठो हुन्छ है कान्छी, तिम्रो घर तिते करेला फल्या रहेछन्, दिने हौ एक दुईवटा भनेर लिएर गयो, भुटेर खाइन्छ खाइन्न? खाइन्छ हो। तिते करेला मिठो हुन्छ हुँदैन? खानेलाई त मिठो हुन्छ होला नि त। हो, तितो हुन्छ, त्यो तितो भए पनि मिठो भयो भएन? हो, त्यस्तै हो। के हुन्छ, भगवान्ले मिठो मानेर खाइसके पछाडि हजम पनि गर्छ क्या। तितै करेलो पनि मिठो मानेर खाइसकेपछि पच्ने हो। मिठो नमानी नमानी वाक्क परेर खाइयो भने त्यो रसभरि खाए पनि पखाला लाग्छ है। त्यस्तो भित्रैबाट त्यो उत्सुकताले खानु पर्यो। भगवान्लाई उत्सुकता जगाउनको निम्ति सबैभन्दा प्रधान तपाईँको भक्ति हो है। त्यो भएको हुनाले भक्ति गर्नु, भजन गर्नु, कीर्तन गर्नु, भगवान्कै कीर्तन, भगवान्मै मनन लगाउनु, त्यसैमा रम्नु, अनि बल्ल के हुन्छ भन्दा जीवन मुक्तिको लागि मार्ग खुल्ने हो, अनि बल्ल पवित्र हुने हो। जय बोलो कृष्णचन्द्र भगवानको।
जय।
मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो,
मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो,
हे हरि भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन
ए भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
ए भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन
ए भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन
ए भक्ति भावनाले मुक्ति हुन सजिलो,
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 सजिलो हरे।
भजन गरौँ कीर्तन गरौँ देऊ गरिबलाई खाना,
भजन गरौँ कीर्तन गरौँ देऊ गरिबलाई खाना,
सहज हुन्छ मरेपछि वैकुण्ठमा जान।
सहज हुन्छ मरेपछि वैकुण्ठमा जान।
हे मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो,
भक्ति भावनाले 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 मुक्ति हुन सजिलो,
सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
सजिलो हरे।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। यसै गरेर भगवानको विभिन्न कथा अन्तर्गतको यो जब भक्तिभाव लगाउनु र भगवानलाई भक्तिभावले चढाउनु, जे चढाउनु परे पनि पूजनको विधि अन्तर्गतको विभिन्न गाथाहरू बताउँदै बताउँदै जानुभयो। कसले त भन्दा कसले बताउनु भयो? वाल्मीकि ऋषिले। वाल्मीकि ऋषिले कसको उपरमा? दृढधन राजाको उपरमा। आचम्य तत्पश्चातमा चाहिँ स्नानाद नन्तरं तावत् तर्पयेत् तीर्थदेवताः समुद्र गानदिस्नानम् उत्तमं परिकीर्तितं वापि कूपतडागेषु मध्यमं कथितं बुधै।
गृहे स्नानं तु सामान्यं गृहस्थ प्रकृतितम, गृहस्थस्य प्रकृतितम। त्यो घरमा के गर्नु त भन्दा सामान्य स्नान बताइएको छ, गृहस्थीले मात्र गर्नु, जसै गरेर स्नान गर्नु। त्यसै कसरी नुहाउनु त भन्दा कुवामा नुहाउनु, त्यसै गरेर पँधेरोमा नुहाउनु, पोखरीमा नुहाउनु। विद्वानहरूको लागि मध्यम के बताइएको छ त भन्दा स्नान बताइएको छ। घरमा नुहाउनुलाई चाहिँ सामान्य, त्यो सागरमा नुहाउनुलाई चाहिँ महास्नान। मेलामा भनिन्छ नि कहिले। उदाहरणको लागि तपाईँले घरमै धारामा नुहाउनु र घरमा भएको कुवामा नुहाउनु पनि फरक हो, बुझ्नुभयो? कुवाबाट धारो चलाउनुहोस् र डाइरेक्ट कुवाबाट पानी आएको छ र नुहाउनुहोस्, त्यो मध्यम पर्यो। कुवाबाट पानी लगेर ड्रममा राखिएको छ, त्यो नुहाइयो, त्यो अधम पर्यो। कुवाबाटै पानी निकालेर नुहाइएको मध्यम पर्यो भने नजिकै गएर बगिराखेको आकाशको हावाले ठोकिएको पानी परेको छ भने त्यो उत्तम पर्यो है फेरि। अब उत्तम त कहाँबाट पाइएला, नजिक नजिक खोलामा गयो भने डुङ्गुर हुन्छ त्यहीँ फोहोरै फोहोर होइन त। यहाँबाट कहाँ अब त्यो बबै खोलो खोज्न कहाँ जाने हो खै, नजिकै भएको खोलो छ सङ्ग्राम खोलो, खै ढुङ्गा झिकेर सके पानी पहिले पहिले यहीँबाट घैँटामा बोकेर हिँड्थे पानी, अहिले पानी थोपै आउँदैन खै, के गर्नु, कता खोज्नु खै, छ त। अरू त अरू त्यो सेवार खोलो पनि हर्यो कि अहिले त, सुक्छ सुक्छ हो। चैत वैशाख पनि आइरहन्थ्यो त्यो खोलो है, यही पनि आउँथ्यो, सङ्ग्राम खोलो पनि बगिरहन्थ्यो है, यो पत्रे खोलो सुके सबै खोला सुके सुके। त्यसै गरेर त्यो खोलामा स्नान गरिसके पछाडि त्यो उत्तम हुने भयो, बगिरहेको हावाले हानेको पानी, बुझ्नुभयो, त्यो पवित्र हुने भयो। तर कुवामा हावाले हान्न सक्दैन, गहिरोमा जान त सबै जान्न नि त। जस्तै गहिरोमा के जाँदैन भन्दा अक्सिजन गरुको हुन्छ, कार्बन डाइअक्साइड के हुन्छ, हलुको हुन्छ, हलुको हुन्छ, हलुको त माथि जान्छ। तर धेरै साम्य ठाउँमा अब ठुलो पँधेरो छ भने त्यो पानी कहिले पनि फेरि पुरानै हुँदै हुँदैन, बासी हुँदै हुँदैन। कति राम्रो कुरा है मैले बताएको कुरा। अब कसैले सोधेपछि बताइदिनु होला, भनिदिनु होला है। के भनिदिनु होला त भन्दा पानी बासी हुँदैन, खाना पनि बासी हुँदैन। कुन अर्थमा भन्दा यदि आगो बलिराखेको छ भने त्यो खानालाई बासी भन्नु मिल्दैन, बुझ्नुभयो? त्यो भएको हुनाले तपाईँको बजैले, हजुरआमाले, माइत आमाले के गर्थे, घरको चुलोमा खाना पकायो भने थोरै बसेको छ भने पनि त्यो खरानी मुनिपट्टि एउटा ठुटो जोड दिने क्या, त्यो ठुटो जोड दिने, ठुटोमा आगो रहिरहन्थ्यो। अब बेलुकी फेरि आगो बाल्नु पऱ्यो भने पनि त्यसैको आगोले काम गर्यो गर्यो गरेन, सलाई चाहिएन। अहिले जस्तो 5 रुपियाँमा सलाई कहाँ पाइन्थ्यो उति बेला, सलाई कसले खोजेर ल्याउने होइन? उस्तै परे त्यो मन्थन गरेर, अरणी मन्थन गरेर आगो बाल्नु पर्थ्यो। त्यो भएको हुनाले के गर्नु त भन्दा त्यो ऐनोमा खरानीमा भित्र दाउरो पोचिदिइसके पछाडि त्यसमा आगो पनि रहिराख्यो, त्यस माथि भएको खाना अहिले पो तपाईँले पिज्जा बनाऊँ कि बर्गर बनाऊँ, रोटी बनाऊँ, के बनाऊँ, ए नाना भाती होटल के के भन्यो सब भए। उति बेला कसले ल्याइदिने? कोही मान्छे पर्पाउन भोकै आयो भने के गर्ने? छोराछोरी एक्कासी भोक आयो के गर्ने भन्दा बिहानको बचेको खाना त्यही माथिपट्टि राखेर लोहोरोले नभए तावाले ढाकेर, होइन भने बिरालोले खोलिहाल्छ फेरि, होइन? तावाले ढाकेर राख्यो, लौ त नि बाबु खाऊ भने खुवायो। त्यो बासी हुँदैन, त्यो के हुन्छ त भन्दा साझी नै हुन्छ। कारण के हो भन्दा अग्नि जीवितै छ है, बुझ्नुभयो? अब बासी हुँदैन। अरू होटेलको बासी भन्न पाइयो, त्यो मुगलिनको बासी भन्न पाइएन, त्यो सधैँभरि आगो बोल्या बोलै त्यो है। त्यो गाडी हिँडाएर लिएर जान्छ, यहाँ 9 बजीतिर कतै खुवाउने भने अरू होटेलमा जान्छन् कि हाम्रो यात्रु भनेर 11 बजे 12 बजे लगेर बल्ल भात खान उठ भन्छ गाडीवालाले। खै किन हो कुनै है, फाइदा हुँदो त रहेछ त नि। तुलसीपुर गइयो नि 100 रुपियाँमा खाना भन्छ, घोराइ गइयो 100 रुपियाँमा खाना भन्छ। त्यो बाटोमा गाडीले लगेर रोकेको खाना 250 300 भन्यो, त्यो 300को खाना पनि त्यो आफ्नो तपाईँको घरमा तपाईँले कुकुरलाई पनि खुवाउनु हुँदैन त्यसरी। त्यस्तो नमिठो खाना, खाना पैसा तिरिसकेपछि मिठो खानु पाउनुपर्छ यात्रुले। यद्यपि त्यो तिनीहरूको विषय भयो, छोडिदिउँ। हामीले आफै नखाइदेऊ न सकिहाल्यो नि। ए बुढा भोलि काठमाडौँ जाने, म त नाइटमा चढ्ने हो, लौ त नि बुढा सुक्खा रोटी बनाइछु खाएर जाऊ। 7 बजी बुढा बसे, भोलि बिहान जाने बेला नखाए, बाटो आउनु नखाए त्यसले बिगार गर्छ, पेट लाग्छ के हुन्छ भन्यो। श्रीमानलाई रोटी खुवायो पठायो, रोटी खाइसकेपछि पचाउन सजिलो, हजम पनि हो नि, ल जाऊ।
एउटा बोतल पानी राखिदियो, पठाइदियो। खाना उठ्नुहोस् भन्दा त आफै खा, म त खाँदिनँ, बुढीले नखाने भनिछन्। ल अब के गर्ने, कारण के भन्ने बेलामा गतिलो खुवाउँदैनस् रे त। यस्तै सबैले भन्ने भने अनि होटेलै चल्दैन। चल्छ नि त हो। किन चल्दैन त भन्दा त्यसले क्वालिटी दिन थाल्छ अनि बल्ल चलेन भने चाहिँ बल्ल क्वालिटी हुन्छ। यहाँ त खाए खाऊ नखाए पनि खाऊ भन्ने छ अनि कहाँबाट। त्यो भएको हुनाले एउटा बासी हुँदैन। आगो बाँचिराखेको छ भने त्यसमा पकाएको खाद्यान्न बासी हुँदैन, एक नम्बर। दुई नम्बर अर्को के हुँदैन, पवन शुद्धन्ति आपह, आपह पवन शुद्धन्ति, भूमि शुद्धन्ति गोमयम, दातारो दान शुद्धन्ति, वेद शुद्धन्ति ब्राह्मणाः। पानीलाई हावाले हानिसके पछाडि शुद्ध हुन्छ। भूमि शुद्धन्ति गोमयम, गाईको गोबरले लिपिसके पछाडि भुइँ शुद्ध हुन्छ। दान गरिसके पछाडि कमाएको धन शुद्ध हुन्छ। वेद पढिसके पछाडि बल्ल ब्राह्मण शुद्ध हुन्छ, होइन भने ब्राह्मण पनि अशुद्धै हुन्छ। दान लिएको छ तिम्रा ग्रह ल्याऊ भनेको छ, उसका राहु लिएर गयो, उसका केतु, उसका शनि लिएर गयो, अनि सबै ग्रह भइभरि भएर भोर्रेर आफ्नै जिन्दगी झलमल अधोगति लाएकै छ लाएकै छ। ए पण्डित जताततै हिँडिया छन्, सुख हुन्छ शान्ति हुन्छ भन्छन्, आफैले खै दुई फुटीको पैसा कमाउनु छैन होइन। कारण के भन्दा वेद नपढेर है। वेदले शुद्ध बनाउँछ, पवित्र बनाउँछ। त्यो भएको हुनाले हरेक दिन वेदका मन्त्रहरू मात्रै गायत्री मन्त्र जप गरोस्, धेरै फरक है। हो, त्यसरी वेदको मन्त्रले गर्दा न गायत्री परो मन्त्र भनेको छ। गायत्री मन्त्र जस्तो परम उत्कृष्ट मन्त्र अर्को छँदै छैन, कहीँ पनि छैन। त्यो भएर गायत्री मन्त्र जप गर्नु। जपै गर्न जान्दैन भने उहिले बेला पो घन्टी बजाउँथे, कान कानमा मन्त्र सुनाउँथे क्यारे। अहिले त के को त्यहाँ घरमा बेल बजाउने बेला गायत्री मन्त्र गाउँछ है, लाज मर्नु। त्यो मन्त्रको हेला हेर्नुहोस् त, मन्त्रको घृणा त्यस्तो पनि हुन्छ क्या? हुन्छ। त्यो श्रीमानलाई बाबा भनेर बोलाएको, त्यो माया गरे कि के भनेको आफ्नो बाउलाई श्रीमान के भने त्यो बाबा अरे, ए छोराका बाउ भने हुन्छ होइन, ए बुढा भने भयो, पतिदेव भने झनै राम्रो भयो, ए पति परमेश्वर भने भयो, झन् बाबा भनेको छ नि के भनेको छ, ए हजुर भने भयो। नामै काट्न किन पर्यो र? श्रीमानलाई नामले नकाटेर नबोलाउनु। श्रीमतीलाई पनि घरमा ल्याइसकेपछि अर्को नाम राखिदिन्छ नि, थाहा छैन कि राखिदिएका छन्? छैनन्। खै कहिले कहिले बोलाउँछन् मिठो नामले, कहिले अलक्षिणी भन्छन्, कहिले बौलानी भन्छन्, त्यही त होला नि घरकाले राखेको नाम होइन। होइन भने चाहिँ उताबाट नाम रिता भयो, त्यसै गरेर अस्मिता भयो, त्यसै गरेर अरू लक्ष्मी भयो भने चाहिँ घरमा लिएर आएर अर्को देवीको नाम ल्याएर राखिदियो। लक्ष्मी छ भने चाहिँ के गर्ने भन्दा सावित्री। तर सावित्री नाम त होइन, किन आफूले बोलाउनको निम्ति तिम्रो जो नाम हो त्यो नाम मैले बोलाउने होइन, तिमीलाई मैले मेरै नामले बोलाउँछु, किनकि तिमी सावित्री स्वरूपिणी छौ भनेर पत्नीलाई घरमा ल्याएर प्राय लक्ष्मी भनेर बोलाउने गरेको सुनिन्छ। किनकि स्त्री भनेको को हुन्? परमेश्वरी देवी भनेर बोलाए भइहाल्यो। ए हजुर भन्यो, हजुर देवी भने कति राम्रो नाम मात्रै देवी भने भइगयो, भएन त? ए त्यति भन्न पनि सकिन्छ कि जस्तो गर्छन् होला नि त। भन्नुहोस् घरमा गएर, ल हाम्रो गुरुले भन्नुभएको भोलिबाट मलाई देवी भन्नु, ए लक्ष्मी भनेर बोलाउनुहोस् भन्नु, ए परमेश्वरी भन्नु। पत्नी परमेश्वरी हो होइन, परमेश्वरी भन्नु। पत्नीलाई के भन्ने अरे? परमेश्वरी। पतिलाई पति परमेश्वर, पति परमेश्वर, पत्नी परमेश्वरी हो। बोलाउने नाम के हो? यही हो। अरू नामले नबोलाउनु, पति परमेश्वर भन्नु। फलानु नाम बोलाएर जस्तै राम रहेछ नि, ए राम सुन्नुहोस् त, ल आफ्नो बुढोलाई नामले बोलाउनु हुँदैन, त्यो घृणा हेला गरे जस्तो हुन्छ, त्यो शोभा पनि दिँदैन। वेद शुद्ध्यन्ति ब्राह्मण, तसर्थ वेदले पवित्र हुनु, वेदले शुद्ध भइन्छ आफू बल्ल है। होइन भने वेद नपढेर कसरी शुद्ध ब्राह्मण पनि के का शुद्ध? चन्दन लाएर ढलक्कै ढल्केर कहाँ त्यसै होइन। छोरी मान्छे राम्रा भयो सबै भयो, संस्कार छैन भने के को राम्रो है? यसो आफूले नित्यकर्म छैन, संस्कार छैन, शालीनता छैन, भद्रता छैन, नम्रता छैन भने चाहिँ चिटिक्क लिपस्टिक पाउडर लाएर ए 40-50 वर्ष भयो नि 16 वर्ष देखेर कति राम्री भयो कि त फलानी सप्रे कि त्यो सप्रिया कि के सक्छ है? हो, आत्मा सप्रिनु पर्यो, शरीर मात्रै होइन। यो त शरीर त के हो त भन्दा त्यो फोहोरै फोहोरको डङ्गुरो हो, यता टालेर राम्रो देखिया पो त।
यसो टाउकोबाट निकाल्नुहोस् त गिरी त्यहीँ माखा भन्किन थाल्छ। यसो यहाँबाट यसो टालो निकालिदिने हो, नाकतिरको टालो निकाल्दै सिगान त्यहाँ गएर भन्किन्छन्। फेरि मुख निकाले थुक त्यहीँनिर गएर यसो गाला निकालिदिइसके पछाडि हाँसेको कति राम्रो अरे, त्यही गाला यसो निकाल्थ्यो त त्यही भित्र खकाएर सिगान सबै। पेटको यसो छाला निकाल्यो त्यही आँची भरिरहेको छ। अनि शुद्ध के, हामी शुद्ध छौँ? छैनौँ। शुद्ध के हो त भन्दा मन हो, मन शुद्ध बनाउँ है। त्यो भएको हुनाले पवित्र हुनु, ध्यान गर्नु, ज्ञान गर्नु, ज्ञानैबाट निष्ठामा बस्नु, यही नै नीतिको भाव हो। बताउँदै हुनुहुन्छ कसले त भन्दा वाल्मीकि ऋषिले दृढधन नाम गरेको राजालाई। त्यसै गरेर हस्तेन सबभित्रेण हस्तेन कुर्या दाच मन क्रियम नोच्छिष्टम तत पवित्रम तु भुक्तोच्छिष्टम तु भर्जयत। त्यसै गरेर जुठो हुँदैन भन्नुभएको छ, मैले बताइसकेँ। आचम्य तिलकम कुर्याद गोपीचन्दनम मृष्णया ऊर्ध्वपुण्ड्रम मृजुम सौम्यम दण्डकारम प्रकल्पयत। विष्णु भगवानको भक्त हो भने चाहिँ ऊर्ध्वपुण्ड लगाउनु, शिव भक्त हो भने त्रिपुण्ड लगाउनु है। अर्को के त भन्दा वैष्णव अनुसार श्री वैष्णव भने अर्को तिलक लगाउनु, ठाडो तिलक। त्यो तिलक जस्तो लगाए पनि हृदय के गराउनु त भन्दा सर्वव्यापी बनाउनु, त्यति भए पुग्यो। हृदय सर्वव्यापी बनोस्। जसको भक्त एउटा भगवान्लाई प्रधान मान्छु भने पनि भयो, पाँचवटै भगवान्लाई प्रधान मान्छु, पाँचवटै भगवान्का टिका निधारभरि थाप्रा थाप्रा पार्नु त भएन नि त है। एउटै भगवान्मा सबै देख्नुहोस्, एउटै भित्र सबै देखिन्छ, देखिन्छ देखिन्न? तपाईँ यहाँ हुनुहुन्छ हुनुहुन्न? तपाईँभित्र कतिवटा तपाईँ लुकेको छ थाहा छ? कम्तीमा 1-2 सयवटा त होला नि। पण्डितलाई गएर सोध्ने भने म को गुरुबा भन्दा मेरो चेली हो भन्छन्। अर्कोलाई सोध्ने भने मैले नाम राखिदिएको तिमी त मलाई राखिदिएको नाम फलाना हो भन्छ। छोरोले भन्छ तिमी मेरी आमा हो भन्छ। कसले भन्यो आमा? ऊ भान्जाले फेरि माइजू भन्छन्। को हो तपाईँ? श्रीमानले मेरो श्रीमती हो भन्छन्। फेरि को हो त नि तपाईँ हो? बाउले चाहिँ मेरो छोरी हो भन्छन्। को हो तपाईँ? तपाईँ को हो भन्दा तपाईँ को हो भन्दा तपाईँ जो हो त्यही हो, तत्त्व एउटै हो, मात्र नाम फरक हुनु हो होइन? हो, तपाईँ त त्यही हो नि त। कसैले भान्जी भन्ला, कसैले माइजू भन्ला, कसैले श्रीमती भन्ला, कसैले आमा भन्ला, कसैले ठुली आमा भन्ला, कसैले बुहारी भन्ला, कसैले जेठानी भन्ला, कसैले देउरानी भन्ला, जे पो भन्नुहोस् तपाईँ एउटै हो कि होइन? त्यही तत्त्व हो। त्यसै गरेर भगवान् पनि एउटै तत्त्व हो, विष्णु भन्नुहोस् र नारायण भन्नुहोस्। यो विष्णु सतुवरी रुद्रो, यो रुद्रो स पितामह, एक विष्णु त्रयो देवा रुद्र विष्णु पितामह। जो विष्णु हो त्यही शिव हो, जो शिव हो त्यही ब्रह्म हो। ब्रह्म विष्णु महेश्वर रूप अनेक, स्वरूप फरक तत्त्व एउटै भेद नदेख भनेको छ नीतिले। त्यो भएको हुनाले कोही पनि भेद कसैप्रति देख्नु हुँदैन। मैले भगवान् रामलाई मान्छु भन्दैमा शिव भक्तलाई अह शिव त होइन राम ठुलो, के को ठुलो राम? रामैभित्र शिव लुक्नु भएको छ, रामेश्वर हुनुहुन्छ हुनुहुन्न? हो हो कि होइन? त्यो भएको हुनाले रामैभित्र शिव हुनुहुन्छ, शिवभित्र राम हुनुहुन्छ। अह कहिले पनि देवता एउटैभित्र अनेक हुनुहुन्छ, त्यो कर्मको लागि फैलिनु भएको, बुझ्नुभयो? ससुरालीमा जाँदा पो ज्वाइँ, घरमा जाँदा त छोरो, ए तँलाई बौला भन्छन् बाले, होइन? घरमा आएर त खुट्टा ढोक्न परेन बाको। ससुरालीमा हुँदा पो ज्वाइँमै खुट्टा ढोकाउने, घरमा आएर पनि खुट्टा ढोकाउँछु, बालाई ढोकाउने, सुहाउँछ त त्यहाँ? सुहाउँदैन। त्यो भएको हुनाले तत्त्व एउटै हो, मात्र फरक हो। त्यही गर्नु। त्रिपुण्डे धृजटी साक्षात् दुदया सह सर्वदा बिना छिद्रं तु यत पुण्ड्रं सुनपाद सदं पादसमं विदु श्वेतं ज्ञानकरं प्रोक्तं रक्तं वश्यकरं नृणं पीत सर्वर्धितं प्रोक्तं अन्यत तु परिवर्जयत। शङ्खचक्रादिकं धार्यं गोपीचन्दनं मृष्णया सर्वपापक्षयकरं पूजाङ्गं परिकीर्तितम्। सबै गरेर चन्दन लगाउने द्वादश स्थान हुन्छ। कहाँ लगाउने? पहिला गर्नमा बिहान है, सबै पक्कै पनि वैष्णव होइन, केही हो कसो हो, सनातनी हो भने चाहिँ जप गर्ने बेलामा जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके भनेर लगाए पनि भयो। होइन भने चाहिँ त्रिपुण्ड लाउने बेलामा अग्निरीति भस्म यो हातमा लिने, के गर्ने त भन्दा यसरी विभूति हातमा राखे पनि भयो। त्रिपुण्ड लाउने हो भने विभूति छैन भने के गर्नु? गोपी चन्दन भए पनि भयो, श्वेत चन्दन, अरू चन्दन भए पनि भयो।
हातमा राख्नुहोस्। चन्दनै छैन भने पनि जल हातमा राख्नुहोस्। सिकाइरहनु भएको छ चन्दन त्रिपुण्ड लाउने भनेर खै गुरुले लगाएको भन्नुहुन्छ होला। हामीले पनि त्यस्तै गरिन्छ। जल हातमा राख्यो अनि भन्यो त्यहाँ के भन्ने त, अग्निरीति भस्म, वायुमिति भस्म, जलमिति भस्म, स्थलमिति भस्म। अग्निबाट आगोबाट निस्किएको भस्म भनेको खरानी, जलमिति भस्म यही जललाई नै मैले भस्म मानेको छु। धेरै धेरै ऋषिहरूले जललाई नै अग्नि मानेर के गर्नुहुन्छ, हवन गर्नुहुन्छ। थाहा छैन तपाईँहरूलाई? थाहा छैन होला, यो फरक मान्नुहुन्छ। स्थलमिति भस्म, स्थल भनेको माटो रूपी भस्म, वायुमिति भस्म भनेको हावा रूपी भस्म, सर्वव्योमिति भवन ब्रह्माण्ड सबै व्योमिति भस्म भन्नु।